Hello guys, welcome to my YouTube channel. तपाईलाई मेरो ब्लगमा स्वागत गर्दछु। अनि म चाहिँ यहाँनिर हट हाउसमा पसिआएको थिएँ नि त नि। अनि यहाँनिर चाहिँ आमाले आज पनि धेरै कटिङ सारेर जरा आएकोहरू जति के भन्छ सेमी मदरको त्यो पटमा भरेर राख्नु भएको छ हो। अनि मैले चाहिँ किन अहिले भ्लग गरेको भन्दाखेरि चाहिँ यहाँनिर मेरो हट हाउसमा भएको चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। देख्नुभयो जेरेनियमहरू हरियो भइरहेको छ, सेमी मदर पनि यहाँ पर देख्नुहुँदैछ हो। अनि मैले अस्तिको भिडियोमा जुन मैले माथि मेरो टेरिसमा भएको जेरेनियमहरू कोपिला लागिरहेको थियो है, अलिअलि फक्रेको थियो, अहिले चाहिँ एकदमै मजाले फक्रिरहेको छ है। त्यो पनि म तपाईँलाई देखाउँदै लिएर जानेछु। र मैले चाहिँ त्यहाँ भएको मदर प्लान्टहरूको चाहिँ हामीले चाहिँ यो के भन्छ कटिङ पनि गरेको थिएँ है। कटिङहरू पनि मेरोमा यस प्रकारले भइरहेको छ, तपाईँलाई देखाइदिन्छु ल। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए यो चाहिँ हो मेरो जेरेनियमको स्याप्लिङहरू यस प्रकारले छ हो। ए सबैमा तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैमा हामीले नामसँगै नै सारेको छौँ है। ए देख्नुभयो, हामीले सबै नाम गरेर चाहिँ चिन्नु पनि सजिलो हुन्छ नि त है। ए देख्नुभयो, यस प्रकारले चाहिँ हामीले सारेको छ। यिनीहरूमा चाहिँ अब कतिवटामा चाहिँ जरा आएको छ हो, कतिवटामा चाहिँ जरा आइसकेको छैन। जरा आएको जति चाहिँ मेरो यो सेमी मदर पटमा बनाउँदैछु नि त हो। देख्नुभयो, यस प्रकारले चाहिँ जेरेनियमको चाहिँ हामीले कटिङहरू गरिरहेको छ। अनि आउनुहोस्, तपाईँहरूलाई म यहाँ परको सेमी मदर पनि देखाइदिन्छु ल। यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेमी मदर प्लान्टहरू चाहिँ तपाईँले चाहियो भनेदेखि लिनु सक्नुहुन्छ हो। ए सेमी मदर प्लान्ट पनि मजाले भएर आउँदैछ, देख्नुभयो। सेमी मदरहरू चाहिँ यिनीहरू हो। आमा यो कुन चाहिँ तपाईँले यहाँनिर गाडिराख्नु भएको रहेछ है?
त्यो अलिअलि बाँच्छ कि कतै भनेर।
ए सेमी मदर चाहिँ यस्तो हुन्छ है। तपाईँहरूलाई पनि यो चाहिँ सेमी मदरमा हो, तपाईँहरूलाई पनि
सिङ्गल।
चाहिएको छ भने चाहिँ तपाईँहरूले ए देख्नुभयो विथ कटिङै पाउनुहुन्छ हो। ए तपाईँहरूले पनि जसले जेरेनियम बनाउन इच्छा गर्नुहुँदैछ हामीसँग सम्पर्क गर्नुहोला। सबै यहाँ आइभीदेखिको लिएर डल्लै डल्लै रोज भेराइटीहरूमा छ। यस प्रकारले चाहिँ हामीले राखेको छु। मेरो चाहिँ हेर्नुहोस् यहाँनिर पनि कोपिलाहरू फुट्नु फुट्नु आँटेको छ। देख्नुभयो हो, यस प्रकारले चाहिँ कोपिला कोपिला आइरहेको छ अहिले चाहिँ। यो चाहिँ सबै आइबीमा हो, यिनीहरू चाहिँ सबै आइबीहरू हो। अनि सेमी मदर पनि यहाँ पनि छ सबै। यो साइडमा चाहिँ हामीले बेच्नुको लागि रेडी भएको है फुल्नेहरू जति चाहिँ सबै यस प्रकारले राखेको छ हो। देख्नुभयो, अब चाहिँ फुल्ने टाइम हो, त्यसै कारणले गर्दा सबमा कोपिला आइरहेको छ। गाइज यहाँ हेर्नुहोस् है, म्याडम पम्पाडोर यस प्रकारले हुन्छ। ए हो, स्ट्रेला कुन चाहिँ कलर है, झ्याम झ्याम आइरहेको छ स्ट्रेला फायरबल। देख्नुभयो, सबै यो चाहिँ मेरो सेमी मदर हो। अनि जरा आएको जति चाहिँ हामीले यस प्रकारले रिपोर्टमा हालेको छ हो। ए देख्नुभयो। अनि गाइस यहाँनिर पनि मेरो जेरेनियमको स्याप्लिङहरू नै छ हो। यस प्रकारले बनाएको छु। ए देख्नुभयो, यो चाहिँ मेरो सबै जेरेनियमको कटिङ हालेको हो। यिनीहरूमा चाहिँ अब कतिवटामा चाहिँ जरा आइसकेको छ हो, कतिवटामा चाहिँ जरा निक्लेको छैन। अनि यहाँ आमा हुनुहुन्छ, आमाले गोड्दैछ। हेलो आमा। आमा चाहिँ खाना खाएर चाहिँ हट हाउसमा आइहाल्नुहुन्छ नि त हो। अनि फुल यताउता सार्दै आमाको कटिङहरूको त्यो हेर्नु थियो। अन्त आमाले चाहिँ यहाँनिर आएर चाहिँ कटिङहरू गरेर पनि आमाले चाहिँ यहाँ गोड्नु हुँदैछ झारहरू।
गाइस। अनि मैले चाहिँ माथि हटहाउसमा माथि टेरिसमा भएको मेरो जुन जेरेनियमहरू चाहिँ डरलाग्दो फुलिरहेको छ भनेर चाहिँ मैले पनि सुन्दैछु है। मैले पनि हेरेको छुइनँ, तपाईँहरूलाई पनि म लिएर जानेछु, आउनुहोस्, तपाईँहरूलाई पनि लिएर जानेछु, हेर्नुहोस् ल। गाइस म चाहिँ टेरिस आइसकेँ हो र यहाँ चाहिँ डरलाग्दो दामी दामी फुलिरहेको रहेछ, आउनुहोस् तपाईँहरूलाई पनि देखाइदिनेछु। यहाँ हेर्नुहोस् त मदर प्लान्टहरूमा फुलहरू लागेको मेरो, देख्नुभयो? ए हो, ए कति दामी दामी फुलिरहेको रहेछ अम्बो। तपाईँहरूलाई म फर्स्टमै इजाडोरा डुक्यान देखाइदिन्छु ल। यहाँ हेर्नुहोस् त है, अम्बो यो चाहिँ इजाडोरा है, देख्नुभयो? इजाडोरा चाहिँ यो कत्रो डरलाग्दो फुलिरहेको रहेछ हेर्नु त, मेरो हातभन्दा पनि ठुलो। अम्बो हेर्नुहोस् त, my God, हेर्नुहोस् त है, अम्बो देख्नुभयो? ए यो चाहिँ हो इजाडोरा, यस्तो फक्रिन्छ है। ए देख्नुभयो? अम्बो कत्रो ठुल्ठुलो, मलाई पनि छक्कै पऱ्यो ल। ए रोज जस्तो क्या दामी। ए देख्नुभयो? यो चाहिँ इजाडोरा डुक्यान हो। अनि यहाँनिर चाहिँ छ एस्टर the beauty. आम्मा हौ हेर्नुहोस् त एस्टर the beauty देख्नुभयो? कस्तो दामी फुलिरहेको रहेछ, कत्रो कत्रो फक्रेछ नि त अम्बो, कत्रो ठुलो फुलेको अम्बो। अनि गाइस यहाँनिर चाहिँ छ साउथ प्रिन्सेस ग्रेस चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् त देख्नुभयो? फुलिसक्यो, फक्रिँदा टोटल्ली फक्रिँदा चाहिँ यस्तो देख्छ है अम्बो। हेर्नुहोस् न यो चाहिँ हो साउथ प्रिन्सेस ग्रेस, कस्तो डरलाग्दो फक्रिरहेको छ है, देख्नुभयो? यो चाहिँ हो साउथ प्रिन्सेस। ए यो चाहिँ साउथ प्रिन्सेस ग्रेस हो। अनि यहाँनिर चाहिँ छ यो चाहिँ म्याटपल रोज हो। ए म्याटपल रोज चाहिँ यस्तो हुन्छ। ए म्याटपल रोज चाहिँ यस्तो हुन्छ है हो, म्याटपल रोज। अनि यहाँनिर चाहिँ आयो लारा एन्ड्री, हेर्नुहोस् न कस्तो डरलाग्दो गुच्छा हुन्छ लारा एन्ड्रीको पनि। ए अम्बो देख्नुभयो? यसको चाहिँ नाम हो लारा एन्ड्री हो। अन्त यहाँनिर हेर्नुहोस् न अम्बो, यो चाहिँ नि उयो पोलोनिस, यहाँ त कस्तो डरलाग्दो, ए के दामी फुल फक्रेछ हौ। यहाँ हेर्नुहोस् है पोलोनिस, पोलोनिस चाहिँ यस्तो हुन्छ है, देख्नुभयो? अनि यहाँनिर चाहिँ एकछिन ल, मलाई त यसमै आँखा गयो गाइस, हेर्नुहोस् न अम्बो इजाडोरा डल्लै फक्रिँदा त तपाईँको कस्तो दामी देख्ने रहेछ, हेर्नु न अम्बो। यो चाहिँ इजाडोरा हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न कस्तो डरलाग्दो फुलेको हौ, देख्नुभयो? ए एकदम ए हो, हेर्नुहोस् त यहाँ। अन्त यो चाहिँ इजाडोरा हो, यो हो खास कलर चाहिँ, यहाँ फक्रिँदैछ। अन्त यहाँनिर पनि ग्रुसेन्काको कोपिला लाग्दो रहेछ हो। आज त पुरा छ यहाँ इभारवाल्टी हो, थुप्रो छ यहाँनिर। मदर प्लान्टहरू अझै फुल्नु बाँकी नै छ। लिटोसिफाइन पनि यहाँनिर कोपिला लाग्दैछ। सबै यहाँ चाहिँ जेरेनियमहरू राखेको छ नि त हो। अनि सबै मदर प्लान्टहरू चाहिँ यहाँनिर छ। प्रत्येककै सबैकै हामीले नामसँगै नै लेखेर राखेको छ हो। अनि टा अमाजोन हेर्नुहोस् न कस्तो दामी फुलिरहेको छ। यो चाहिँ हो टा अमाजोन है। क्यामेरामा अलिकति रङ अर्कै देख्छ कि, यो चाहिँ कस्तो कलर भन्नु, मरुन, डार्क मरुनमा छ यो चाहिँ। अनि सबै यहाँनिर देख्नुभयो, यो चाहिँ पिच एडभेन्चर, दामी फुल्छ यो पनि। भोलि पछि यो नेक्स्ट फुलेकोमा म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ पिच एडभेन्चर हो, राम्रो फुल्छ यो पनि। आज यो सबै न्यू भेराइटिज हो मदर प्लान्टहरू हो। अनि मोरक्कन प्रिन्सेस हेर्नुहोस्, ए मोरक्कन प्रिन्सेस है, देख्नुभयो मोरक्कन प्रिन्सेस हो। रोजालिन्डा सबै डबल पेटल ठुल्ठुलो फुल छ। रोजालिन्डा यहाँ हेर्नुहोस् त, आम्बो रोजालिन्डा फुलेको हेर्नुहोस् त। अब यिनीहरू जस्ट यिनीहरू त स्टार्टिङ मात्रै हो। अब यसको मेन फेब्रुअरीतिर त कस्तो डरलाग्दो फुलेको हुन्छ एउटा बोटमै झमझम हो। ए यो चाहिँ गाइस रोजालिन्डा है, हेर्नु पेपरले बनाएको जस्तो हो रोजालिन्डा। यो पनि रोज अफ मे नै हो। ए सरी, यो त म्याट पर्ल पो रहेछ, म्याट पर्ल रोज पो रहेछ त। ए रोज अफ मे चाहिँ अस्ति फुलेको थियो कि अहिले फुल झरिसकेछ। अनि यहाँनिर चाहिँ छ यो पर्पल चाहिँ क्विन अफ स्पेज है, यहाँ हेर्नुहोस् त फुलेको, आम्बो देख्नुभयो। ए यो चाहिँ डल्लै क्विन अफ स्पेज हो, ए क्विन अफ स्पेज। अनि यहाँ चाहिँ जाट अर्किल, अनि यहाँनिर चाहिँ लिटल इङ्ल्यान्ड, ए लिटल इङ्ल्यान्ड कस्तो डरलाग्दो फुलिरहेछ। अन्त यहाँनिर चाहिँ ग्रुसेन्का हेर्नुहोस् न, अटस मटस हुँदै निस्किँदैछ, देख्नुभयो। यो चाहिँ हो ग्रुसेन्का, यहाँ पनि फक्रिरहेछ। अम्बो यहाँ हेर्नुहोस् न ग्रुसेन्का गाइस, यो चाहिँ ग्रुसेन्का हो डल्लै, ग्रुसेन्का। अम्बो मलाई त छुनु पो मन पऱ्यो। अम्बो गाठी अटस मटस भएर आउँदैछ है, डल्लै ग्रुसेन्कै हो। ए यहाँ पनि ग्रुसेन्कै हो कोपिला। म यहाँ पल्लोपट्टिको पनि तपाईँलाई देखाइदिनेछु ल। यहाँनिर पनि कुन चाहिँ नयाँ, ए देख्नुभयो, यो पनि नयाँ हो। ए हो राम्रोसँगले फक्रेको छैन, फक्रेपछि म तपाईँलाई यसको पनि देखाइदिनेछु ल। यहाँनिर पनि यस प्रकारले राखिरहेको छ सबै। यहाँ चाहिँ रोजिटाहरू छ। अनि यो चाहिँ डुअफमा, आइभीमा डुअफ, हेर्नुहोस् त कस्तो दामी फुलिरहेको रहेछ। आइभी जेरेनी सबै गाइस जेरेनियमै यिनीहरू चाहिँ सब सेमी मदर। यिनीहरू चाहिँ यहाँ घाममा निकालिराखेको चाहिँ अब चाहिँ घाम पानीहरू भेट्यो भने चाहिँ हेर्नुहोस् न यस्तो हुन्छ ल सेमी मदर चाहिँ। अब चाहिँ यसमा कोपिलाहरू आउँदैछ हो। ए मजाले यहाँ चाहिँ हावा घाम भेटेर छिट्टो बढिहाल्छ, फुल्नु पनि थालिहाल्छ अब त। ए है तपाईँहरूलाई चाहिएको छ भनेदेखि जुन जुन मैले मदरहरू देखाएको छु है, तिनीहरूकै यिनीहरू चाहिँ सेमी मदर हो। अनि तल पनि देखिसक्नु भएको छ सेमी मदरहरू हो। अनि तपाईँलाई स्याप्लिङ पनि जरा आएको जति तपाईँहरूले लिन सक्नुहुन्छ हो। ए यो चाहिँ सेड भएछ, वाइट वाइट फुलिरहेको थियो अस्ति, पिङ्क सेड भएछ, यो चाहिँ पिङ्क उयो भएछ। यहाँनिर पनि छ, यहाँ हेर्नुहोस् न, लाइलक मिस्ट। ए यहाँ चाहिँ ठुल्ठुलो फुल छ, सिङ्गल पेटलै भए पनि देख्नुभयो। हेर्नुहोस् एउटै बोटमा कतिवटा फुलिरहेछ। डबल अरेन्ज पनि फुलिरहेको रहेछ। ट्युलिप यो त खोल्दैछ ट्युलिप। ए इङ्ग्रिडमा थियो यो चाहिँ। सबै मदर प्लान्टहरू अझै तल एक दुईवटा रहेको छ, त्यसलाई पनि ल्याउनै पर्नेछ। ए रेड ट्युलिप, अनि व्हाइट प्लासमा प्रिन्सेस गस्तब, प्रिन्सेस गस्तब जस्तो हुन्छ, कति मजाको नि भेलभेटमा हो। यो चाहिँ अलिकति अर्कै कलर छ, यो चाहिँ रेडमा छ भेलभेटै। अनि यो कलर पनि छ गाइस। यहाँनिर चाहिँ उयो फुलिरहेछ पिच मेल्बा, देख्नुभयो? पिच मेल्बा चाहिँ अलिकति अग्लो हुन्छ कि, तर मजाको फुल छ यो पनि, देख्नुभयो? यो चाहिँ पिच मेल्बा है हो, कस्तो दामी फुलिरहेको छ। हेर्नुहोस् न मेरो मदर प्लान्टहरू देख्नुभयो? मदर प्लान्टहरूमा अब चाहिँ फुल लाग्ने समय हो। सबै मदर प्लान्टहरू कस्तो दामी दामी फुल आइरहेको छ। हेर्नुहोस् न, अम्बो ग्रुसेन्का कस्तो डरलाग्दो फुलेको हेर्नु न, देख्नुभयो ग्रुसेन्का? यहाँबाट अलिक उज्यालो हुँदो रहेछ, फेरि एक देखाइन्छ ल म तपाईँहरूलाई। लिटल इङ्ल्यान्ड चाहिँ यस्तो हुन्छ है हो। अन्त यहाँनिर मोरोकन प्रिन्सेस, ए देख्नुभयो? अझै त थुप्रो फुलेको छैन गाइस। यहाँनिर मदर प्लान्टहरू धेरै अझै धेरै मात्रामा छ हो। तपाईँले पनि हेरिराख्नु भएको छ, यहाँनिर देखिसक्नु भएको छ हो। ए योहरूमा सबैमा फुल आइसकेकै छैन अझै हो, अझै डल्लै छ फुल फुल्नु है। मदर प्लान्टहरू तल पनि छ अझै हो। अनि तपाईँहरूलाई पनि चाहिएको छ भनेदेखि चाहिँ मेरो यो डिस्क्रिप्सनमा नम्बर छ है, आमा र मेरो नम्बर छ, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हो। अनि तपाईँहरूलाई प्राइसहरू सोध्नु छ भने चाहिँ नि तपाईँले नि त्यो नम्बरमा तपाईँले मलाई वाट्सएप गर्नुहोस् न ल, मलाई गर्दा पनि हुन्छ। त्यहाँ भएको दुइटै नम्बरै वाट्सएप नम्बर हो, तपाईँले त्यसमा वाट्सएप गर्नु सक्नुहुन्छ हो। अनि गाइस आज यस्तै जेरेनियमको राम्रो राम्रो भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछु है। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियोलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर गरिदिनुहोस् भन्दै मेरो भिडियोलाई म यहीँनिर राख्छु। Thank you, bye bye.